नमस्कार साथीहरू, हामी सङ्गठित संस्थानको पूर्वयोग्यता परीक्षाको तयारीमा छौँ। कार्यालय व्यवस्थापनको टपिक चाहिँ हामी छलफल गरिरहेका छौँ र कार्यालय व्यवस्थापन अन्तर्गत चाहिँ आज हाम्रो अन्तिम टपिक रहेको छ। विद्युतीय शासन प्रणाली भन्ने एउटा टपिक छ र यसपछि चाहिँ एउटा अर्को टपिक पनि छ। त्यो टपिकलाई चाहिँ हामी आज फिनिस गर्दैछौँ। यो विद्युतीय शासन र मानवीय मूल्य मान्यता, नागरिकका कर्तव्य दायित्व भन्ने एउटा टपिक छ। यो टपिकलाई चाहिँ आज फिनिस गरिसकेपछि हामी भोलिबाट नयाँ टपिकमा प्रवेश गर्नेछौँ। र तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि भोलिबाट हामीले जुन टपिक सुरु गर्दैछौँ उक्त टपिकको बारेमा चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुपर्ने हुन्छ। तपाईँहरूमध्ये जसको कमेन्ट धेरै आउँछ अथवा जसले चाहिँ धेरै भोट गर्नुहुन्छ त्यही टपिकमा चाहिँ हामी भिडियो ल्याउनेछौँ। अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने एउटा टपिक छ हाम्रो बाँकी रहेको, एउटा चाहिँ विज्ञान प्रविधि भन्ने टपिक छ, विश्वको इतिहास पनि हामी पढ्ने नै छौँ, त्यस्तै वातावरण सम्बन्धी टपिक पनि रहेको छ। र यी चार पाँचवटा टपिकहरूमा तपाईँहरूलाई चाहिँ कुन टपिकमा चाहिँ भिडियो आइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। र अर्को कुरा चाहिँ धेरै साथीहरूले चाहिँ यो पिडिएफ नपाएको गुनासो गरिराख्नुहुन्छ। यो पिडिएफको लिङ्क चाहिँ मैले तपाईँहरूलाई कमेन्टमा पनि राखिदिएको हुन्छु, पिन गरेर राखिदिएको हुन्छु, अनि डिस्क्रिप्सनमा पनि राखिएको हुन्छ होइन। त्यो टेलिग्राममा तपाईँ जानुभयो भने टेलिग्राममा दैनिक रूपमा चाहिँ पिडिएफहरू मैले राखिदिइराखेको छु। कहिलेकाहीँ अलिकति ढिलो होला तर मैले चाहिँ राख्न चाहिँ राखेको छु। र धेरै साथीहरूले चाहिँ टेलिग्राम खुलिरहेको छैन भन्नुभएको छ। अब टेलिग्राममा चाहिँ के प्रब्लम छ भन्दाखेरि त्यो तपाईँ पहिलोपटक लगइन गर्दै हुनुहुन्छ भने त्यो चाहिँ अब टेलिग्रामको अलिकति केही प्राइभेसीको कारणले गर्दाखेरि चाहिँ टेलिग्राममा त्यो पेमेन्ट भन्ने आउँछ भनेर चाहिँ धेरैले स्क्रिनसट पठाइराख्नु भएको हुन्छ। त्यो चाहिँ अब त्यो वाइफाई अथवा तपाईँको नेटवर्कको अथवा तपाईँको सिम कार्डको प्रब्लमले गर्दाखेरि त्यस्तो भएको हो होइन। त्यो चाहिँ टेलिग्रामको सेटिङमा नमिलेर चाहिँ त्यस्तो भएको हो। तपाईँहरूले आफ्नो नम्बर चेन्ज गरेर अथवा आफ्नो नेटवर्क चेन्ज गरेर चाहिँ टेलिग्राम एप्लिकेसन ओपन गरेर खाता खोलेर तपाईँहरूले चाहिँ करियर क्यापिटल भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूले टेलिग्राम पाउनुहुन्छ र टेलिग्रामको लिङ्कमै क्लिक गरेर पनि तपाईँहरूले सिधै जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ टेलिग्राम जोइन गर्न अझै सकिएन भने चाहिँ तपाईँहरूले वाट्सएप च्यानलमा पनि जोइन गर्न सक्नुहुन्छ। वाट्सएप च्यानलमा चाहिँ पिडिएफहरू सेन्ड गर्न चाहिँ मिल्दैन, त्यसमा चाहिँ तपाईँहरूले इमेज फर्मेटमा इन्फर्मेटिभ कुराहरू चाहिँ पाउनुहुन्छ। त्यसका लागि पनि तपाईँहरूले यो कमेन्ट बक्समा भएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र त्यति गर्दा पनि तपाईँले पाउनु भएन भने अभिषेक कार्की भन्ने एउटा फेसबुक पेज छ, त्यो फेसबुक पेजको लिङ्क पनि म तल राखिदिन्छु। र यो च्यानलको तपाईँले डिस्क्रिप्सनमा हेर्नुभयो भने त्यहाँ पनि राखिएको छ। त्यो फेसबुकको प्रोफाइलमा जानुभयो भने त्यहाँ पनि धेरै नोटहरू राखिएको हुन्छ है। सो त्यहाँबाट पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र यति कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ। र आजको टपिक अलिकति सानो टपिक छ, त्यही भएर आज हामी धेरै लामो छलफल गर्दैनौँ। आज चाहिँ धेरै नै छोटो हुन्छ। यो विद्युतीय शासन प्रणाली अन्तर्गतका धेरै कुराहरू हामीले हिजो अस्तिका भिडियोमा, कार्यालय व्यवस्थापनका सुरुवाती भिडियोमा पनि पढिसकेका कुराहरू हुन्। र आज चाहिँ हामी मुख्य गरेर चाहिँ यसमा पनि केही केही कुराहरू हामी हेर्छौँ। तर यसबाहेकका यो मानवीय मूल्य मान्यता भन्ने एउटा टपिक छ, त्यसलाई पनि हामी आज फिनिस गरिसकेपछि भोलिबाट चाहिँ नयाँ टपिकमा प्रवेश गर्नेछौँ। ओके, अब विद्युतीय शासन भनेको चाहिँ के हो त भन्दाखेरि विद्युतीय शासन भनेको चाहिँ एउटा त्यस्तो प्रणाली जसको प्रयोगले चाहिँ सरकारी सेवा सूचनाहरूलाई चाहिँ अथवा सुविधाहरू छिटो छरितो, पारदर्शी र जवाबदेही रूपमा चाहिँ नागरिकसम्म पुर्याउन सकिन्छ। यसलाई चाहिँ हामी विद्युतीय शासन प्रणाली भनेर भन्छौँ। अब ई गभर्नेन्स र तपाईँलाई चाहिँ ई गभर्मेन्टको अलिकति भिन्नता बुझ्दाखेरि ठिकै हुन्छ। यो मैले अस्ति नै तपाईँहरूलाई भनिसकेँ, यसमा धेरै मैले चर्चा गर्दिनँ। यसबाट के के क्वेसनहरू आउँछन् भनेर चाहिँ म भनिदिन्छु। ई गभर्नेन्समा तपाईँले यो स्मार्ट शासन पनि भनेर भनिन्छ ई गभर्नेन्सलाई। अनि यो स्मार्टको फुल फर्म के हो भन्ने कुरा तपाईँले याद गर्नुहोला। अब यसका मोडलहरू पनि याद गर्नुहोला। ई गभर्नेन्सका मोडलहरू रहेका छन्, विभिन्न मोडलहरू छन्। यो चाहिँ अब छोटकरीमा तपाईँहरूलाई सोध्न सक्छ कहिलेकाहीँ। G2C भनेको चाहिँ के हो, गभर्मेन्ट टु सिटिजन, सरकारदेखि नागरिकसम्म। यस अन्तर्गत के के पर्छन् त भन्दाखेरि सरकारले सिधै नागरिकलाई दिने अनलाइन सर्भिसहरू यसमा पर्छन्। जस्तै उदाहरणको लागि चाहिँ अनलाइन पासपोर्ट फारम भर्ने, ई टिकटिङको कुराहरू, अनलाइन प्लान दर्ताहरू, प्यान दर्ता, सरी नागरिक एप भयो यसको प्रयोग, त्यस्तै राष्ट्रिय परिचय पत्र प्रणाली, यो चाहिँ तपाईँको गभर्मेन्ट टु सिटिजन अन्तर्गत चाहिँ यो मोडल अन्तर्गत चाहिँ यी कुराहरू पर्छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है।
यो चाहिँ मैले अस्तिकै भिडियोमा भनिसकेको छु है। यो सबै कुराहरू नेपालमा चाहिँ ई गभर्नेन्सको ऐतिहासिक विकासक्रमबाट तपाईँहरूलाई सोध्न सक्छ। नेपालमा पहिलोपटक 2028मा चाहिँ जनगणनाको लागि चाहिँ डाटा प्रशोधन गर्नको लागि आइबिएम 1401 नामको कम्प्युटर चाहिँ नेपालमा पहिलोपटक भित्राएको थियो भन्ने कुरा बुझ्नुहोला। अब मन्त्रालयको स्थापना 33 सालमा भयो। अब अहिले त यो मन्त्रालय टुक्रिएर गएको छ। नेपालमा चाहिँ ई गभर्नेन्सको पूर्वाधार विकास गर्नको लागि 58 सालमा राष्ट्रिय सूचना प्रविधि केन्द्र चाहिँ स्थापना भएको थियो। हाल यसले चाहिँ सूचना प्रविधि विभागमा चाहिँ गाभिएको छ, यो कुरा पनि ध्यान दिनुहोला। त्यस्तै विद्युतीय कारोबारलाई कानुनी मान्यता दिनको लागि र साइबर अपराध रोक्नका लागि चाहिँ अहिले विद्युतीय कारोबार ऐन 2063 लागू छ भन्ने कुरा पनि तपाईँहरूले यो टपिकबाट बुझ्नुपर्ने कुरा हो। र अर्को महत्त्वपूर्ण चाहिँ यसबाट नेपालका प्रमुख ई गभर्नेन्स प्रणालीहरू र औजारहरूको बारेमा पनि बुझ्नुपर्छ। अब तपाईँहरूलाई यो नागरिक एप चाहिँ कहिलेबाट सुरुवात भयो भनेर सोध्न सक्छ। यो चाहिँ 77 सालको माघ 2 गतेबाट नेपालमा चाहिँ सुरु भएको हो। त्यस्तै अब यो एलएमबिआइएसको बारेमा तपाईँहरूलाई मैले अस्ति भनिसकेको छु। त्यस्तै सूत्रको बारेमा कुरा भइसकेको छ, सिजिएसको बारेमा पनि कुरा भइसकेको छ। यी लगभग सबै कुराहरू चाहिँ हामीले अस्ति नै पढिसकेका कुराहरू हुन्। यी चाहिँ के हुन् त भन्दाखेरि नेपालमा चाहिँ ई गभर्नेन्सलाई सुचारू गर्ने प्रणालीहरू अथवा औजारहरू हुन् भनेर चाहिँ बुझ्नुहोला। अब विद्युतीय शासनका फाइदाहरू तलका मध्ये कुन हो वा होइन भनेर सोध्यो भने यो फाइदा र चुनौतीहरूलाई पनि पढ्न सकिन्छ। जस्तै विद्युतीय शासन हुँदाखेरि के हुन्छ भन्दाखेरि सेवा प्रवाहमा पारदर्शिता र छिटो छरितोपना आउँछ, कागजविहीन कार्यालयको अवधारणा साकार हुन्छ, भ्रष्टाचार र बिचौलियाको अन्त्य हुन्छ, सरकारी काममा लाग्ने खर्च र समयको बचत हुन्छ। त्यस्तै चुनौतीहरू के छन् त भन्दाखेरि सहर र गाउँमा चाहिँ प्रविधि जान्ने र नजान्ने नागरिक बिचको पहुँचमा चाहिँ भेदभाव रहेको हुन्छ, सरकारी डाटाहरू ह्याक हुने, चोरी हुने जोखिमहरू रहेको हुन्छ। त्यस्तै पूर्वाधार, इन्टरनेट, बिजुलीको अभाव हुन्छ, दक्ष जनशक्तिको कमी हुन्छ। यी चाहिँ के भयो त चुनौतीहरू भए। अब यो टपिकबाट तपाईँहरूले पढ्नुपर्ने कुरा यति नै हो है। अब यसबाट तपाईँहरूलाई केही सोध्यो भने चाहिँ म एकछिनमा तपाईँहरूलाई एमसिक्यूमा पनि छलफल गराउँछु। त्यसपछि चाहिँ नेपालमा चाहिँ ई गभर्नेन्सको इतिहासलाई अलि बढी यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला यो टपिकबाट चाहिँ। अब हामी सिधै मानवीय मूल्य मान्यतामा जान्छौँ। यो चाहिँ तपाईँको पाठ्यक्रमको कार्यालय व्यवस्थापनमा अन्तिममा रहेको टपिक हो। यसबाट तपाईँहरूलाई क्वेसन सोध्यो भने चाहिँ कि त नागरिक अधिकार र कर्तव्य दायित्वबाट सोध्छ होइन। अब यो मानवीय मूल्य र अनुशासनबाट क्वेसन आयो भने तपाईँले त्यस्तो गाह्रो हुँदैन होला। यसमा चाहिँ तपाईँहरू आफैले बुझेर पनि टिक लगाउन सकिहाल्नुहुन्छ। अब मानवीय मूल्य मान्यता के हुन्छ भन्दाखेरि मानिसले समाजमा जीवनयापन गर्दाखेरि सही र गलत के हो भन्ने कुरा छुट्याउने, नैतिक र अनैतिक कामको पहिचान गर्ने, समाजलाई चाहिँ सकारात्मक दिशामा डोर्याउने सिद्धान्तहरूलाई चाहिँ हामी मानवीय मूल्य मान्यता भनेर बुझ्छौँ। अब यो धेरै सरल छ होइन, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब मूल्य भनेको चाहिँ के हो त भन्दाखेरि व्यक्ति समाजले के कुरा सही, राम्रो र महत्त्वपूर्ण छ भनेर निर्धारण गर्ने आदर्श वा मापदण्डहरूलाई चाहिँ हामी मूल्य भनेर भन्छौँ। जस्तै इमान्दारिता एउटा मूल्य हो, सत्यता एउटा मूल्य हो, दया एउटा मूल्य हो। यी चाहिँ के भयो, भ्याल्युजहरू भए। अर्को भनेको चाहिँ मान्यता भन्ने छ। कुनै कुरा सत्य हो भनेर स्वीकार गर्ने व्यक्तिगत वा सामूहिक विश्वास वा धारणालाई चाहिँ मान्यता भनिन्छ। जस्तै तपाईँ भगवान्प्रति विश्वास गर्नुहुन्छ, त्यो तपाईँको मान्यता हो होइन। कर्मको फलप्रतिको विश्वास, तपाईँ कर्म गर्नुभयो भने फल प्राप्त हुन्छ भन्ने तपाईँलाई विश्वास छ भने त्यो पनि मान्यता हो। त्यस्तै मानवीय मूल्य र मान्यता समाजको सांस्कृतिक र नैतिक जगहरू हुन् जसले व्यक्तिको व्यवहारलाई चाहिँ मार्गदर्शन गर्छ भनेर भनिएको छ। अब यो कम्पोनेन्टहरू चाहिँ तपाईँलाई सोध्न सक्छ है, के के मूल्य हुन्, के के मान्यताहरू हुन् भनेर। अब इमान्दारिता, सत्यता, दया यी चाहिँ के हुन् त मूल्यहरू हुन्। मान्यता भनेको चाहिँ तपाईँ के कुरालाई चाहिँ विश्वास गर्नुहुन्छ ती चाहिँ मान्यताहरू हुन्। यी चाहिँ तपाईँहरूले सोधिदिन सक्छ। त्यस्तै सार्वभौम मानवीय मूल्यहरू तलका मध्ये कुन हो वा होइन भनेर सोध्यो भने सार्वभौम मानवीय मूल्यहरू भनेको चाहिँ जस्तै सत्य, शान्ति, प्रेम, अहिंसा, न्याय, विश्वभरि नै यी चाहिँ के हुन् त मानवीय सर्वमान्य अथवा सबैले मानेका मूल्य मान्यताहरू हुन् भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ यी कम्पोनेन्टहरू चाहिँ तपाईँहरूलाई अप्सनमा राखिदिन सक्छ। ओके, अब नागरिक अधिकारको बारेमा अलिकति केही महत्त्वपूर्ण कुराहरू बुझौँ। नागरिक अधिकार भनेको चाहिँ के हो त भन्दाखेरि राज्यले आफ्नो नागरिकहरूलाई कानुनद्वारा प्रत्याभूत गरेका र उनीहरूको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने सुविधाहरूलाई चाहिँ नागरिक अधिकार भनेर भनिन्छ। अब नागरिक अधिकारको मुख्य उद्देश्य भनेको व्यक्तिको स्वतन्त्रता र मर्यादाको रक्षा गर्नु हो भनेर बुझ्नु पर्यो। नेपालको संविधानमा भाग 3 मा चाहिँ धारा 16 देखि 46 सम्म मौलिक हकहरूको व्यवस्था छ, जसले चाहिँ नागरिकको अधिकारहरूलाई चाहिँ सुरक्षा प्रदान गर्छ।
अब प्रमुख नागरिकका अधिकारहरू भनेर यो चाहिँ अब तपाईँहरूले मौलिक हक पढ्नु भएको छ पक्कै पनि संविधानमा, यो सबै कुराहरू याद हुनु पर्यो है। कुन दफामा छ, कुन धारामा छ भनेर चाहिँ याद हुनु पर्यो। यी चाहिँ धेरै महत्त्वपूर्ण छन्। मौलिक हकको हनन भएमा नागरिकले चाहिँ संविधानको 133, धारा 133 सर्वोच्च अदालत वा धारा 144मा उच्च अदालतमा चाहिँ कानुनी उपचार प्राप्त गर्न सक्ने व्यवस्था रहेको छ भनेर पनि बुझ्नु पर्यो है। त्यस्तै अर्को रहेको छ नागरिक कर्तव्य भन्ने छ। अब यसबाट पनि राज्यले नागरिकलाई अधिकार दिए बापत चाहिँ नागरिकले राज्यप्रति निभाउनु पर्ने जिम्मेवारी दायित्वलाई चाहिँ नागरिकको कर्तव्य भनेर भनिन्छ। अब यति सरल कुराहरू त तपाईँहरूलाई पढेर मैले बुझाउनु पनि परेन होइन, पक्कै पनि तपाईँहरूलाई थाहा छ यी कुराहरू होइन। अब मानिसको जीवनमा दैनिक रूपमा पालना गर्नुपर्ने मानिसले चाहिँ भोगिरहेका कुराहरू हुन् यी सबै। अधिकार र कर्तव्य एउटै सिक्काका दुईटा पाटाहरू हुन्, जहाँ अधिकार हुन्छ त्यहाँ कर्तव्य पनि जोडिएर आउँछ। अब यो थ्योरिटिकल कुराहरू पनि कहिलेकाहीँ तपाईँहरूलाई अप्सनमा राख्ने हुनाले मैले यो सरसर्ती पढेर सुनाइहालेँ। अब नेपालको संविधानको धारा 48मा चाहिँ चारवटा मौलिक कर्तव्यहरू तोकिएको छ। तपाईँहरूलाई नागरिक कर्तव्य भन्यो भने चाहिँ धारा 48मा चाहिँ यो चारवटालाई सम्झिनु पर्यो है। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, संविधान र कानुनको पालना, चाहेको बखत राज्यको सेवा, सार्वजनिक सम्पत्तिको सुरक्षा भनेर यो चारवटा कर्तव्यहरूलाई चाहिँ याद गर्नु पर्यो। त्यस्तै अर्को टपिक छ नागरिकको दायित्व भन्ने। नागरिकको दायित्व भनेको चाहिँ के त भन्दाखेरि नागरिकले समाज, राज्य र आफ्ना सन्ततिका लागि दैनिक र कानुनी रूपमा निर्वाह गर्नुपर्ने भूमिकाहरूलाई चाहिँ नागरिकका दायित्व भनेर भनिन्छ। अब कानुन कर्तव्य चाहिँ कानुनद्वारा बाध्यकारी हुन्छ। नागरिक दायित्व चाहिँ धेरैजसो नैतिक हुन्छ, सामाजिक भावनाबाट चाहिँ प्रेरित भएको हुन्छ। अब नागरिकका दायित्वहरू चाहिँ तपाईँहरूलाई अप्सनमा यस्ता क्वेसनहरू सोधिन सक्छ। तलका मध्ये चाहिँ नागरिकको दायित्व कुन हो वा होइन भनेर चाहिँ अप्सनमा यी कुराहरू राख्न सक्छ। अब नागरिकका प्रमुख दायित्वहरू मात्र यसमा राखिएको छ, जस्तै राज्यलाई इमान्दारपूर्वक कर तिर्नु, निर्वाचनमा मतदान गर्नु, वातावरणको संरक्षण गर्नु, सामाजिक सद्भाव र सहिष्णुता कायम गर्नु, भ्रष्टाचार र अनियमितताको विरोध गर्नु, यी चाहिँ प्रमुख दायित्वहरू भए। त्यस्तै अर्को टपिक रहेको छ अनुशासन भन्ने। अनुशासन भनेको चाहिँ के हो त भने नियम, कानुन, नीति र मूल्य मान्यताहरूको स्वेच्छाले पालना गर्ने र तोकिएको दायरामा रहेर काम गर्ने आचरणहरू चाहिँ अनुशासन हो भनेर बुझ्नु पर्यो। सङ्गठनको सन्दर्भमा चाहिँ अनुशासन भनेको कर्मचारीले कार्यालयको समय, नियम र निर्देशनको पालना गर्नु चाहिँ अनुशासन हो। यसलाई चाहिँ सफलताको साँचो अथवा की टु सक्सेस पनि भनेर भनिन्छ भनेर चाहिँ बुझ्नुहोला। अब अनुशासन चाहिँ सकारात्मक अथवा स्व अनुशासन भन्ने हुन्छ, एउटा नकारात्मक अथवा बाध्यकारी अनुशासन भन्ने हुन्छ। अब नेपालको सार्वजनिक प्रशासनमा कर्मचारीको अनुशासन कायम गर्न निजामती सेवा ऐन र यो सुशासन ऐनले चाहिँ कानुनी व्यवस्थाहरू गरेको छ भनेर पनि बुझ्नु पर्यो है त। ल, तपाईँहरूलाई चाहिँ डिटेलमा पढ्नुपर्ने कुरा यति नै हो यो टपिकबाट। अब हामी केही एमसिक्यूहरू छलफल गर्छौँ र यति तपाईँले यो टपिकबाट पढ्नुभयो भने चाहिँ त्यसपछि तपाईँले चाहिँ फेरि फर्केर अरू कुराहरूमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दैन। ओके, ल पहिलो प्रश्नको उत्तर भन्नुहोस् त। हामी चाहिँ यो 25 गतेसम्म चाहिँ रेगुलर क्लासहरू गर्छौँ है साथीहरू, तपाईँहरूलाई जानकारी गराइदिउँ। हामी यो महिनाको 25 गतेसम्म हाम्रो रेगुलर क्लासहरू हुन्छ र 25 गतेपछि चाहिँ हामी यो पाठ्यक्रममा पढ्नुपर्ने आर्थिक डाटाहरू जति पनि छन्, तपाईँहरूले आर्थिक तथ्याङ्कहरू जति पनि पढ्नुपर्छ त्यो सबै आर्थिक तथ्याङ्कहरूलाई अपडेट गराएर त्यसपछि हामी छलफल गर्छौँ र साथसाथै 25 गतेपछि चाहिँ हामी करेन्ट अफेयरका कुराहरूमा पनि भिडियोहरू ल्याउँछौँ र साथसाथै पाठ्यक्रममा भएका लगभग 5-6 वटा टपिकहरू अति महत्त्वपूर्ण टपिकहरू छन् जसबाट क्वेसनहरू तपाईँले जति त्यसलाई चाहिँ 100% पढ्ने प्रयास गर्नुहुन्छ त्यति नै त्यहाँबाट क्वेसनहरू फस्न सक्छन्। त्यही भएर चाहिँ हामी पाठ्यक्रमका महत्त्वपूर्ण टपिकहरूबाट चाहिँ करिब एक हप्ता जति चाहिँ हामी अन्तिममा त्यो फाइनल क्लासहरू पनि गर्छौँ, भिडियोहरू ल्याउँछौँ। बिहान बेलुकै भए पनि 7 दिन जति चाहिँ तपाईँहरूले त्यो कुराहरू पनि पढ्न पाउनुहुन्छ र तपाईँहरूसँग अहिले अलि बढी समय छ, 7 दिनको तुलनामा अझै अहिलेदेखि पढ्नुभयो भने चाहिँ अझै समय छ। त्यसैले तपाईँहरूले चाहिँ यो गणित पनि तपाईँहरूसँग यदि समय छ भने म्याथलाई पनि अलिकति प्र्याक्टिस गर्नुहोला। अब ग्रामरमा अहिले पढ्न ग्रामर सकिँदैन, तपाईँहरूले त्यस्तो ग्रामर एकदमै गाह्रो ग्रामर पनि नसोध्ला होइन, सोध्यो भने पनि तपाईँहरूलाई दुईवटा ग्रामर चाहिँ गाह्रो आउला।
अरू चाहिँ अब कुनैमा उखान टुक्का भन्ने पनि राखेको छ, त्यो पनि आउन सक्छ। त्यसैले धेरै चिन्ता लिनुपर्ने विषय छैन। फिफ्थ लेभलको अब यो पहिलोपटक एक्जाम भइरहेछ, त्यही भएर चाहिँ एकदम धेरै गाह्रो आउँछ भन्ने चाहिँ होइन। तपाईँहरूले चाहिँ जति आफूले बेस्ट गर्न सक्नुहुन्छ त्यति गर्नुहोस् र मेरो तर्फबाट मैले तपाईँहरूलाई जति हेल्प गर्न सकिरहेको छु म गरिरहेको छु र गर्नेछु र सामूहिक प्रयासबाट अवश्य पनि सफलता मिल्नेछ भन्ने चाहिँ हामी आशा गरौँ है त। ल, सबैभन्दा पहिलो क्वेसन चाहिँ विद्युतीय शासनलाई स्मार्ट शासन पनि भनिन्छ भनेको छ। यसमा चाहिँ टीले कुन शब्दलाई जनाउँछ भन्ने क्वेसन रहेको छ। यसको सही उत्तर रहेको छ, यसको सही उत्तर चाहिँ ट्रान्सप्यारेन्ट अथवा पारदर्शी भन्ने हुन्छ है। त्यस्तै प्रश्न नम्बर 2 मा चाहिँ पासपोर्टको लागि अनलाइन फारम भर्नु वा नागरिक एपको प्रयोग गर्नु विद्युतीय शासनको कुन मोडेल अन्तर्गत पर्दछ भनेर सोधेको छ। यो G2C model अन्तर्गत पर्दछ है, गभर्मेन्ट टु सिटिजन मोडल अन्तर्गत चाहिँ पर्दछ। त्यस्तै नेपालका स्थानीय तहहरूमा बजेट तर्जुमा तथा लेखाङ्कनका लागि अनिवार्य गरिएको विद्युतीय प्रणाली कुन हो? धेरै महत्त्वपूर्ण प्रश्नहरू छन् है। यसको सही उत्तर रहेको छ सूत्र। नेपाल सरकारले प्रयोगमा ल्याएको विद्युतीय सार्वजनिक खरिद प्रणाली ई गभर्नेन्सको कुन मोडेलसँग सम्बन्धित छ? ल भन्नुहोस् त। G2Bसँग सम्बन्धित छ है, गभर्मेन्ट टु बिजनेससँग रिलेटेड छ। सूचना तथा सञ्चार प्रविधिको पहुँच भएका र पहुँच नभएका, जान्ने र नजान्ने नागरिक बीचको असमानता वा खाडललाई के भनिन्छ? डिजिटल डिभाइड भनेर भनिन्छ है। निजामती किताबखानामा रहेको PIS personal information system वा कर्मचारीको सञ्चय कोष हेर्ने अनलाइन प्रणालीलाई ई गभर्नेन्सको कुन मोडलको उदाहरण हो भनेर सोधेको छ। G2E है, गभर्मेन्ट टु इम्प्लोइ, यो चाहिँ गभर्मेन्ट टु इम्प्लोइको एउटा एक्जाम्पल हो। नेपालमा विद्युतीय कारोबारलाई कानुनी मान्यता दिन र साइबर अपराध नियन्त्रण गर्न हाल कुन ऐन सञ्चालनमा रहेको छ? विद्युतीय कारोबार ऐन 2063। ई गभर्मेन्ट र ई गभर्नेन्सका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ? ई गभर्मेन्ट पूर्वाधार हो भने ई गभर्नेन्स त्यसको प्रयोग गरी सेवा दिने एउटा प्रोसेस हो भनेर बुझ्नु पर्यो है। अप्सन ग। नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क कहिले जारी गरेको हो? धेरै महत्त्वपूर्ण छ है साथीहरू। ल भन्नुहोस् त, नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क कहिले जारी गर्यो? 2076 सालमा जारी गरेको है, सन् 2019मा। एउटा मन्त्रालयले अर्को मन्त्रालय वा विभागलाई विद्युतीय माध्यम जस्तै आधिकारिक इमेलबाट पत्रचार गर्नु ई गभर्नेन्सको कुन मोडल हो? G2G model हो है, गभर्मेन्ट टु गभर्मेन्ट। समाजमा के कुरा सही, राम्रो र महत्त्वपूर्ण छ भनेर निर्धारण गर्ने आदर्श वा मापदण्डलाई के भनिन्छ? मानवीय मूल्य भनिन्छ है। अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्, यस भनाइले के अर्थ दिन्छ? अधिकार उपभोग गर्दाखेरि कर्तव्यको पालना पनि गर्नुपर्छ भन्छ है। अप्सन क। नेपालको संविधानको कुन धारामा नागरिकका मौलिक कर्तव्यहरूको व्यवस्था गरिएको छ? मौलिक कर्तव्य भनेको छ है, हक भनेको छैन। धारा 48। नेपालको संविधानको धारा 48 अनुसार तलका मध्ये कुन चाहिँ नागरिकको मौलिक कर्तव्य अन्तर्गत पर्दैन? यसरी नै आउँछ है क्वेसनहरू आयो भने सर्लक्क अप्सनहरू पढ्ने र यहाँ यदि पर्दैन भनेको छ भने चाहिँ एउटा गल्ती दिएको हुन्छ, कहिलेकाहीँ अर्को तरिकाबाट पनि सोधिन्छ। राज्यलाई कानुन बमोजिम कर तिर्नु चाहिँ यो चाहिँ मौलिक कर्तव्य अन्तर्गत पर्दैन। राज्यलाई कर तिर्नु, राज्यलाई कानुन बमोजिम कर तिर्नु चाहिँ मौलिक कर्तव्य अन्तर्गत पर्दैन। दण्ड सजाय वा कारबाहीको डरले मात्र कार्यालयको नियम पालना गर्ने प्रवृत्तिलाई कस्तो प्रकारको अनुशासन मानिन्छ? नकारात्मक वा बाध्यकारी अनुशासन मानिन्छ। मानिसले कुनै कुरा सत्य हो भनी स्वीकार गर्ने व्यक्तिगत वा सामूहिक धारणा वा सोचलाई के भनिन्छ? यो धेरै महत्त्वपूर्ण छ है साथीहरू। मानिसले कुनै कुरा सत्य हो भनेर स्वीकार गर्ने, जस्तै तपाईँ केही कुराप्रति आस्था राख्नुहुन्छ, त्यो आस्था भनेको तपाईँको के हो? मान्यता हो, तपाईँको विचार हो। त्यसलाई चाहिँ हामी मान्यता भनेर भन्छौँ, बिलिफ। नेपालको संविधान अनुसार मौलिक हकको हनन भएमा नागरिकले कानुनी उपचारका लागि सर्वोच्च अदालतमा कुन धारा बमोजिम निवेदन दिन सक्ने संवैधानिक व्यवस्था छ? ल, यसलाई चाहिँ दिमागमा टाँसिहाल्नुहोस् है। धारा 46, धारा 133। तलका मध्ये कुन नागरिक अधिकार नेपालको संविधानमा व्यक्ति र नागरिक दुवैले समान रूपमा प्राप्त छ? व्यक्ति र नागरिक भनेको फरक कुरा हो। मैले अस्ति तपाईँहरूलाई यसको बारेमा भनिसकेको छु संविधानमा छलफल गर्दाखेरि। व्यक्ति र नागरिक दुवैलाई समान रूपमा प्राप्त हुन्छ, त्यस्तो अधिकारको बारेमा भन्नुहोस्। सम्मानपूर्वक बाँच्न पाउने है, धारा 16। सार्वजनिक प्रशासनमा कर्मचारीले आफैले बुझेर स्वेच्छाले नियम र आचरणको पालना गर्नुलाई के भनिन्छ? सकारात्मक वा स्वअनुशासन भनेर भनिन्छ। राज्यले नागरिकलाई अधिकार दिए बापत नागरिकले राज्य, समाज र आफ्ना सन्ततिका लागि नैतिक र कानुनी रूपमा निर्वाह गर्नुपर्ने जिम्मेवारीलाई के भनिन्छ? धेरै महत्त्वपूर्ण छ है साथी हो। नागरिक दायित्व र कर्तव्य भनिन्छ है, नागरिकको दायित्व र कर्तव्य। ल, यति कुराहरू तपाईँहरूले यो टपिकबाट पढ्नुहोला। र अब कार्यालय व्यवस्थापनबाट तपाईँहरूलाई कुनै पनि प्रब्लमहरू छन्, तपाईँहरूलाई कुनै पनि एमसिक्यूमा कुनै डाउट छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा तपाईँहरूले यदि अन्तिमसम्म हेर्नु भएको छ भने चाहिँ भोलिबाट हामीले कुन टपिक सुरु गर्दाखेरि राम्रो हुन्छ तपाईँको धारणा अनुसार त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। तर मेरो विचारमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धबाट सुरु गर्दा अलिकति राम्रो होला, किनभने अन्तर्राष्ट्रिय सम्बन्धबाट 5वटा क्वेसनहरू तपाईँहरूलाई आउँछ र त्यसमा पढ्नुपर्ने कुराहरू लिमिटेड हुन्छन् र त्यसमा पढ्न पनि अलिकति सजिलो हुन्छ है। तपाईँहरूलाई त्यसमा के के पढ्ने भन्ने कुरा चाहिँ मैले एउटा छुट्टै एउटा फर्मेट बनाएको छु। त्यो फर्मेट अनुसार चाहिँ म तपाईँहरूलाई चाहिँ सजिलो हुने गरेर सबै कुराहरूलाई चाहिँ सबै सङ्घ संस्था सम्बन्धका कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय जगतमा यो सङ्घ संस्थाहरूमा अहिले वर्तमान समयमा के कस्तो भइरहेछ ती करेन्ट अफेयरका कुराहरूलाई पनि समेटेर म चाहिँ तपाईँहरूलाई यो लगभग यसमा तपाईँको 3 देखि 4 दिन जति लाग्छ होला अन्तर्राष्ट्रिय सम्बन्ध पढ्नलाई। 3 दिनमा चाहिँ हामी लगभग फिनिस गर्छौँ। त्यसपछि चाहिँ हामी विज्ञान प्रविधि, स्वास्थ्य र केही IT सम्बन्धी कुरा छन् त्यसलाई पनि 3-4 दिनमा फिनिस गर्छौँ। त्यसपछि तपाईँको नेपालको भूगोल अन्तर्गत चाहिँ एउटा वातावरण, जनसङ्ख्या ती टपिकहरू छन्। त्यो टपिक पनि धेरै छोटो टपिकहरू हो, त्यसलाई चाहिँ कसरी पढ्ने भन्ने मसँग आइडिया छ। त्यो आइडिया अनुसार चाहिँ म तपाईँहरूलाई त्यसबाट पनि छलफल गराउनेछु। र विश्वको इतिहासबाट पनि मसँग केही आइडियाहरू छ। विश्वको इतिहासमा चाहिँ तपाईँहरूले धेरै गहिराइमा गएर डुबुल्की मार्नु पर्दैन। तपाईँहरूले चाहिँ विश्वको इतिहासबाट के के पढ्ने भनेर म भनिदिन्छु, त्यो कुराहरू चाहिँ तपाईँहरूले पढ्नुहुन्छ। र अलिकति मैले जाने अनुसार चाहिँ कसरी पढ्ने भन्ने कुरा पनि म तपाईँहरूलाई भन्नेछु। र त्यसपछि चाहिँ अरू टपिकहरू चाहिँ अब यदि समय बाँकी रह्यो भने चाहिँ हामी अरू टपिकहरूमा पनि छलफल गरौँला। तर मेरो विचारमा यो विश्वको भूगोल र नेपालको भूगोल चाहिँ तपाईँहरूले स्वाध्ययन गर्नुहोला र धर्म संस्कृतिको कुराहरूलाई पनि यसो तपाईँहरूले 1 घन्टा जति हेर्दा हुन्छ है। तर तिनै टपिकहरूमा डुबुल्की चाहिँ नमार्नु होला, किनभने ती टपिकहरूमा तपाईँ डुब्नुभयो भने अर्को टपिकहरूमा चाहिँ झन् डुब्नुहुन्छ। झन् डुबियो भने फेरि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ होला पक्कै पनि होइन। 1 वर्षसम्म एक्जाम दिन मिल्दैन, फेल भइन्छ। 1 वर्ष फेरि कोठामा बसेर कोठामा चाहिँ सुत्नु पर्ला। ल, यति कुराहरू मैले तपाईँहरूलाई भने। तपाईँहरूलाई कुनै पनि किसिमको अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ मेसेज पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले सबैको कमेन्टलाई चाहिँ रिप्लाई गर्ने प्रयास गरिराखेको हुन्छु। अब पुरानो भिडियोहरूमा, अब 4-5 दिन अगाडिको भिडियोहरूमा कमेन्टहरू रिप्लाई गर्न अलिकति सकिँदैन होला, तर